2, 3, go.
समाजमा हुने गरेका हरेक गतिविधिहरू, समसामयिक, राजनीतिक या फेरि व्यावसायिक हरेक विषयहरूलाई तपाईहरूको माझमा दुरुस्त पस्कने हाम्रो प्रयास। नमस्कार, म हुँ मदन कोइराला। तपाईँ हेर्दै हुनुहुन्छ लाहोरी टेलिभिजन। लाहोरी टेलिभिजनको यो हो कार्यक्रम नेपाल टक। यस कार्यक्रमलाई फोर नेसन इन्टरनेसनलले प्रायोजन गरेको छ भने अस्ट्रेलियामा रहनुभएको र अहिले प्रत्यक्ष रूपमा हेरिराख्नु भएकोहरूले लाहोरी टिभीको माध्यमबाट हेर्दै हुनुहुन्छ भने नेपालमा तपाईँले यस कार्यक्रमलाई न्युज 24 को माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। समाजमा हुने गरेका हरेक गतिविधिहरू अथवा कहिलेकाहीँ रमाइलोपन हुन सक्छ, कहिलेकाहीँ दुःखका क्षणहरू हुन सक्छन्, कहिलेकाहीँ आर्थिक समृद्धिका कुरा हुन सक्छ भने कहिलेकाहीँ राजनीतिक बहसहरू पनि हुन सक्छन्। यी विषयवस्तुहरूलाई समेटेर हामीले कार्यक्रम नेपाल टकलाई विगत 3 वर्षदेखि तपाईँको माझमा लिएर आइरहेका छौँ। आजको एउटा सन्दर्भ छ नेपाल र नेपालबाट हामी जोडिएका अस्ट्रेलियामा बस्ने नेपालीहरूसँग सम्बन्धित एउटा कार्यक्रम, अथवा भन्ने हो भने अस्ट्रेलियामा हरेक हप्ता जस्तो 5-6 वटा, 6-7 वटा, कहिलेकाहीँ त्योभन्दा पनि बढी कार्यक्रमहरू हुने गर्छन्। तर यी कार्यक्रमहरू भन्दा पनि सर्वाधिक दर्शक र सर्वाधिक अपेक्षा राखिएको गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया एनआरएनए अस्ट्रेलियाले हरेक 2 वर्षमा आयोजना गर्दा आइरहेको नेपाल फेस्टिभलका विषयमा जोड्दैछौँ। अझ त्यसमा पनि विशेष गरी सिडनीमा हुन गइरहेको नेपाल फेस्टिभल, जसमा एनएसडब्ल्यू स्टेट कोअर्डिनेसन काउन्सिलका साथसाथै यहाँ रहेको विभिन्न सामाजिक सङ्घ संस्था, embassy of Nepal, consular general लगायत सबैको समझदारीमा सहकार्यमा यो कार्यक्रम हुन गइरहेको छ। नेपाल फेस्टिभल सिडनी 2016 26 नोभेम्बरको दिनमा हुँदैछ टुमालुङ पार्क डार्लिङ हार्बरमा र बिहान 10 बजेबाट यस कार्यक्रम सुरु हुनेछ भने लगभग 1 लाख दर्शक अपेक्षा गरिएको छ। र यसमा नेपालबाट कन्दरा, अन्जु पन्त, सुगम पोखरेल, त्यसैगरी मन्जु पौडेल लगायतका कलाकारहरू पनि आउँदैछन् भने नेपाललाई चिनाउने नेपाली ऐतिहासिक झाँकीहरू, विभिन्न सांस्कृतिक प्रदर्शनी र प्रस्तुति लगायतका विभिन्न प्रकारका खानाहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो कार्यक्रम हुन गइरहेको टुमालुङ पार्क यति धेरै दर्शकहरू आउनका लागि अब उपयोगी हुन्छ कि हुँदैन र हरेक 2 वर्षमा हरेक कार्यकालमा गर्दै गरेको एउटै स्थानमा गर्न आवश्यक छ या स्थान परिवर्तन गर्न सकिन्छ या फेरि यसलाई कसरी अझ परिष्कृत, परिमार्जित र तयारीका कार्यक्रमहरू के कस्ता भइरहेका छन्, यो विषयमा कुराकानी गर्नका लागि आज मसँग एनआरएनए अस्ट्रेलियाका पब्लिक रिलेसन अफिसर हुनुहुन्छ समीम अनवर, जो यस नेपाल फेस्टिभल कार्यक्रममा विशेष गरी भेन्यू म्यानेजमेन्ट कोअर्डिनेटर पनि हुनुहुन्छ भने उहाँ युएनईको म्यानेजिङ डाइरेक्टर, त्यसै गरी हेल्प नेपाल नेटवर्कको एकजना अभियन्ता, काठमाडौँ फाइनेन्सका प्रपर्टी एडभाइजर र त्यसै गरी अस्ट्रेलियामा प्रपर रूपमा व्यवस्थित रूपमा फिल्म डिस्ट्रिब्युसनको सुरुवात गर्ने व्यक्तिका रूपमा पनि हामीले हेर्न सक्छौँ समीम अनवरलाई, जो विगत 15 वर्षदेखि अस्ट्रेलियामा बस्दै आइरहनु भएको छ र विभिन्न सामाजिक गतिविधिहरूमा संलग्न पनि हुनुहुन्छ। तपाईँ हामीले चिनिरहेको नाम हो यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने, र हुनुहुन्न भने पनि चिन्नलाई किन पर्छ भन्ने विषयमा मैले उहाँको जानकारी दिइसकेको छु। आउनुहोस्, आजको कार्यक्रम नेपाल टकमा ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि समीम अनवर। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you Madanji.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, thank you.
15 वर्ष अस्ट्रेलिया जीवन कसरी बित्दैछ?
15 वर्ष अस्ट्रेलियाको जीवन हेर्नुहोस्, 15 वर्ष कसरी बित्यो यति चाँडो बुझ्नै गाह्रो हो, किनभने सुरुको जीवनहरू विभिन्न दुःखहरूले परिस्थितिहरूले भोगेको दिनहरू र अहिले आएर चाहिँ हामी भनौँ न त्यो दुःखको पार गरिसकेपछि अहिले आएर जीवन यस्तो तीव्र गतिमा गएको छ कि 15 वर्ष कसरी बित्यो भने चाहिँ नि थाहै पाइएन। विभिन्न समाजसेवाहरूमा लागेर नै हाम्रो 15 वर्ष बित्यो भन्नु पर्छ।
अब विशेष गरी आजको हाम्रो कुराकानीको बहसको सुरुको विषय भनेको नेपाल फेस्टिभल नै हो र यससँग हामी केन्द्रित गर्दछौँ। नेपाल फेस्टिभलको बारेमा समाजमा अग्रसरता जनाउनु भएको त सबैले थाहा नै होला, तर कति यस्ता विद्यार्थी, यस्ता अभिभावक या यस्ता व्यक्तिहरू हुनुहुन्छ जसलाई जानकारी पनि नहुन सक्छ। तपाईँको भाषामा नेपाल फेस्टिभल कस्तो कार्यक्रम हो र यसको तयारी कहाँसम्म पुग्यो?
नेपाल फेस्टिभल कस्तो कार्यक्रम हो भने सबभन्दा पहिला चाहिँ विशेष गरी संक्षेपमा भन्दाखेरि नेपाल फेस्टिभल प्योरली नेपाललाई चिनाउने, विदेशी मरुभूमिमा चाहिँ विदेशी भूमिमा चाहिँ नेपाललाई चिनाउने एउटा चाहिँ फेस्टिभल हो। सुरुवात हामीले 2006बाट सुरु गरेको र हरेक 2 वर्षमा गर्दै गर्दा हामी आज 2016मा आइपुगेको छौँ। र 2016मा आइपुग्दै गर्दाखेरि नेपाल फेस्टिभल नेपालमा भएको तराई, पहाड, हिमाल हरेक संस्कृतिहरू, हरेकका भाषा र कल्चरहरूलाई प्रिजर्भ गर्दै र त्यसमा चाहिँ नि हामीले हरेक आइडेन्टिटी र कल्चरहरूलाई चाहिँ नि सोकेस गर्दै चाहिँ नेपाल फेस्टिभल हामीले चाहिँ सिडनीको हार्ट टुम्बालङ पार्कमा चाहिँ नि गर्ने गरेका छौँ। र यसमा चाहिँ नि यसमा चाहिँ हरेक स्टेटमा सकभर हामी हरेक स्टेटमा जहाँ नेपालीहरू हुनुहुन्छ यो चाहिँ हामीले सुरु गरेको छौँ। तर सिडनीको कुरा गर्दा गर्दाखेरि चाहिँ नि हामीले चाहिँ विगत 2006देखि गर्दै आएको र यसको मुख्य उद्देश्य चाहिँ नेपाल र नेपालीलाई चिनाउने विदेशी मरुभूमिमा रहेको छ।
यो हामीले सुरुमा तपाईँ भेन्यू सम्बन्धी कोअर्डिनेटर पनि हुनुहुन्छ, कतिको चाहिँ प्रश्न कस्तो छ भने अहिले जुन ठाउँमा कार्यक्रम गर्ने भनिएको छ त्यो कार्यक्रम त्यो स्थल अझै पनि निर्माणाधीन छन् र धेरै व्यवस्थित भइसकेको छैन भन्ने कुरो छ। के 26 नोभेम्बरसम्म पुग्दाखेरि त्यो स्थल रेडी भइसक्छ त?
एकदम कस्तो छ भने हामीले अहिलेसम्मको लास्ट इयरसम्म चाहिँ भेन्यू चाहिँ अलिक कन्जेस्टेड थियो र भेन्यूलाई चाहिँ स्टिल एन्ड अफ सेप्टेम्बरसम्म पनि कन्स्ट्रक्सन भइरहेको थियो, रिफर्बिसमेन्टहरू भइरहेको थियो एन्ड अफ सेप्टेम्बरसम्म। र अर्ली हामीले लगभग 2 हप्ता अगाडि चाहिँ भेन्यूमा हामीले भिजिट गरेको थियौँ र 2 हप्ता अगाडि चाहिँ भेन्यू भिजिट गर्दाखेरि चाहिँ अहिलेसम्मको सबभन्दा, किनभने डे वानबाट 2006को नेपाल फेस्टिभलमा आफै पनि त्यसमा आबद्ध छु र अहिलेसम्मको आइपुग्दा गर्दाखेरि चाहिँ अलमोस्ट मोर देन 3000 स्क्वायर मिटरले गर्दाखेरि तपाईँको त्यो भेन्यू चाहिँ म्यासिभ ठुलो भएको छ र त्यो कम्प्लिटली कम्प्लिट भइसकेको छ। र नोभेम्बर 26को लागि चाहिँ यो भेन्यू यस्तो हुनेछ कि जुन कि हामीले अब अरू स्टेडियमहरू, ओलम्पिक पार्कको स्टेडियमहरू हेर्छौँ, अन्डरग्राउन्डदेखि फेसिलिटिजदेखि लिएर तपाईँको माथि पनि म्यासिभ एक्सपेन्सन गरेको छ। सो डेफिनेटली तपाईँको चाहिँ बिफोर 26 नोभेम्बरमा चाहिँ हामीले चाहिँ फुल्ली चाहिँ कम्प्लिटली रेडी हुन्छौँ।
अर्को कुरा भनेको यो नेपाल फेस्टिभल एउटा पारिवारिक कार्यक्रम पनि भएको हिसाबले यसमा बालबच्चादेखि लिएर वृद्ध अभिभावक सबैजना जानुहुन्छ। सुरक्षाको हिसाबले पहिलो कुरो के छ र दोस्रो कुरो साथसाथै कार्यक्रममा जाँदा गर्मी होला, जाडो होला, कहिलेकाहीँ कसैलाई फर्स्ट एडका कुराहरू हुन सक्छन्। विशेष गरी सुरक्षासँग सम्बन्धित यी सबै विषयवस्तुहरूलाई चाहिँ तपाईँले कसरी ध्यानमा राख्नु भएको छ?
कस्तो छ भने हेर्नुहोस्, अब त्यो भेन्यू आफैमा यति ठुलो छ र प्लस चाहिँ नि त्यो इन्टायर भेन्यू म्यानेज गर्दै गर्दाखेरि चाहिँ नि बिहानदेखि लिएर बेलुकासम्म, राति बेलुका 8-9 बजीसम्म चाहिँ हामीले चाहिँ पुरा प्लान गरेको छौँ। र सबभन्दा सुरक्षाको हिसाबमा चाहिँ नम्बर 1 त्यो भेन्यू इटसेल्फ जुन किसिमले तपाईँको लोकेटेड छ त्यो अनुसारले चाहिँ भेन्यू इटसेल्फ तपाईँको एकदम सेफ छ। नम्बर 2 तपाईँको हाम्रो प्रोफेसनली हायर्ड सिक्युरिटीहरू हुन्छन्। नम्बर 3 मोर देन 101वटा भोलिन्टियरहरू हुन्छ यिनीहरूको तर्फबाट चाहिँ नि। र भेन्यूको लागि चाहिँ नि वेल म्यानेज गर्नको लागि र त्यो चाहिँ नि कन्जेस्टेड र स्ट्राटेजिकली चाहिँ नि राम्रोसँग म्यानेज गर्नको लागि हामीले डिफ्रेन्ट वेबाट चाहिँ नि हरेक इन्ट्री पोइन्टमा हामीले एक्सेस राखेको छौँ। र त्यो एक्सेसले गर्दाखेरि चाहिँ नि मान्छे जहाँबाट पनि इन एन्ड आउट हुन सक्ने, सर्टेन पोइन्टहरूबाट जहाँबाट पनि भन्दा पनि सर्टेन पोइन्टबाट हुन सक्ने र चाहिँ नि भेरी मिडल पोइन्टमा चाहिँ हामीले चाहिँ नि फर्स्ट राखेको छौँ। त्यहाँ हाम्रो चाहिँ एनआरएन हेल्प डेस्क हुन्छ, त्यहाँ फर्स्ट एड डेस्क हुन्छ र मेडिकल एसोसिएसनका चाहिँ मेम्बरहरू हुनुहुन्छ। भोलि कुनै पनि किसिमको इमर्जेन्सी आइपर्दा गर्दाखेरि चाहिँ नि त्यहाँबाट चाहिँ नि हामीले चाहिँ मेडिकल एसिस्टेन्टहरू प्रोभाइड गर्न सक्छौँ। बिसाइड तपाईँको भेन्यू अफसर अथोरिटीबाट पनि, डार्लिङ हार्बरको अफसर अथोरिटीबाट पनि उहाँहरूको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ र इमर्जेन्सी केसमा कुनै पनि केस इमर्जेन्सी पर्दा गर्दाखेरि चाहिँ नि हामीले एम्बुलेन्सको चाहिँ पनि एभाइलेबिलिटी इमिडिएटली चाहिँ प्रोभाइड गर्न सक्छौँ।
अब तयारीको लागि बाँकी चाहिँ के रहेको छ?
अब तयारी हामी अहिले आएर विगत केही हप्तादेखि स्पेसली यो हप्तादेखि आएर चाहिँ हामी तयारी एकदम तीव्र गतिमा आएको छ। अब तयारीकोमा चाहिँ नि भेन्यूको इटसेल्फ हामी चाहिँ जति पनि स्टलहरू हुन्छ, विभिन्न किसिमको स्टलहरू, विभिन्न फुड प्रोभाइडरदेखि लिएर मर्चेन्डाइज स्टल्सहरू राखेर प्लस नेपाललाई चिनाउने नेपाल हाउस पनि छ त्यहाँ। नेपाललाई चिनाउने नेपाल हाउसदेखि लिएर सबै किसिमको चाहिँ एक किसिमको डिजाइनको जुन स्ट्रक्चर थियो त्यो डिजाइनको फेज चाहिँ हामी कम्प्लिट गरिसकेका छौँ। कतिवटा स्टल, कतिवटा फुड स्टल, कतिवटा मर्चेन्डाइज र नेपाललाई चिनाउने नेपाल हाउस कसरी तयार पार्ने, कुन किसिमको नेपाल हाउस हुन्छ र इन्ट्री पोइन्टहरू कहाँ कहाँ हुन्छ, सिक्युरिटीको हिसाबहरू, तपाईँको त्यसपछि सेफ्टीको कुराहरू सबै कुरा कम्प्लिट भइसकेको छ। अब हामी चाहिँ नि नेक्स्ट स्टेप भनेको हाम्रो प्रमोसनको छ। स्पोन्सरसिपको स्टेज पनि अलमोस्ट कम्प्लिट हुन लागेको छ, प्रमोसनको स्टेज छ र हाम्रो आर्टिस्टहरूको प्रिपेरेसनमा चाहिँ जति पनि नेपालबाट आर्टिस्टहरू हुनुहुन्छ उहाँको भिजाहरूको प्रोसेसमा छ। सो प्रोबेबली यो हप्ता होइन बाई नेक्स्ट विक हाम्रो आर्टिस्टहरूको भिजा पनि हुन्छ र चाहिँ नि हेभिली हामी चाहिँ प्रमोसनतिर लागिरहेछौँ। अब स्पेसली इन टर्म्स अफ तपाईँको चाहिँ नि टुरिज्मलाई कसरी चाहिँ त्यहाँ हामीले चाहिँ प्रमोट गर्न सक्छौँ, नेपालको टुरिज्म केसलाई भिजिटर इन्फर्मेसन सेसन राखेर भए पनि होइन। सो अब चाहिँ हामी अपरेसनल त्यो दिनको जुन अपरेसनल लेभल हुन्छ होइन, सच एज तपाईँको भिआइपी गेस्टहरू जुन इन्टरस्टेटबाटदेखि लिएर विदेशबाट आउनुहुन्छ त्यो दिनको अपरेसनल लेभलमा चाहिँ हामी पुगेको छौँ अहिले चाहिँ।
यो रह्यो नेपाल फेस्टिभलको जानकारीको कुरा र यो कुराकानीलाई अथवा नेपाल फेस्टिभलको यो जानकारीको विषयवस्तुलाई हामी जोड्छौँ। अब भने कि अलिकति अनौपचारिक रूपमा म तपाईँसँग कुराकानी गर्न चाहेँ। आज हात खाली देखिरहेको छु, पार्टीको झन्डा तपाईँले झुन्डाउन छोड्नु भएको हो कि एकचोटि त पार्टीको झन्डा लिएर व्यापक रूपमा हिँड्नु भएको थियो, अहिले फेरि पार्टीसँग झगडा परेर झन्डा छैन त साथमा?
होइन, त्यस्तो छैन। कस्तो हुन्छ भने लाइफमा टाइम एन्ड प्लेस भन्ने कुरा हुन्छ होइन, र हरेक टाइम एन्ड प्लेस सिचुएसनलाई गएर चाहिँ हामीले डिल सिचुएसन गर्नुपर्ने हुन्छ। पार्टीको झन्डाभन्दा पनि आफ्नो लागि नेपालको झन्डा नै प्यारो हुन्छ, कुनै पनि पार्टीको झन्डा। र अहिलेको कन्टेक्स्टमा भनेको चाहिँ नि आफ्नो देशको झन्डा बोकेर हिँडिरहेको छु, होइन।
तपाईँको वाक्य म यसैमा भन्न चाहन्छु। सुरुमा एनआरएनमा तपाईँ सबैजना त्यहाँ राजनीतिक रूपमा आबद्ध हुँदाखेरि यहाँ एनआरएनमा बसेर यो संस्थामा बसेर राजनीति गर्नु हुँदैन, राजनीति गर्ने मान्छे यहाँ रहनु हुँदैन भन्ने वकालत गर्ने मान्छे तपाईँ। त्यसपछि नयाँ शक्ति पार्टीको प्रवेशको बेलामा समाज परिवर्तन गर्न राजनीति नगरी नहुँदो रहेछ भनेर मुमारामजी आउने बेलामा र त्यो बेलामा तपाईँले त्यसपछि पार्टीमा जानुभयो, त्यतिखेर तपाईँको आलोचना पहिलोचोटि व्यापक रूपमा सुरु त्यसपछि भयो। त्यसपछि तपाईँको पार्टीको केन्द्रीय सदस्य अनि पार्टीमा गएर अगाडि जाने के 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 विभिन्न खालका विवाद लिएर अहिले चाहिँ तपाईँ नयाँ शक्तिमा हुनुहुँदैन रे अथवा सक्रिय हुनुहुँदैन रे भन्नुहुन्छ। यो सिलसिला पहिलो कुरो राजनीतिका विषयमा तपाईँको धारणाको परिवर्तनका शैली र पछि फेरि पार्टीसँगै तपाईँको रहेको मतभेदलाई तपाईँले चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ?
ओके, कस्तो हुन्छ भने तपाईँको हरेक इन्डिभिजुअलले हरेक कुरालाई डिफ्रेन्ट वेबाट लिने गरेका छन्, होइन। हरेक इन्डिभिजुअलको तपाईँको पर्सेप्सन is reality भने जस्तै तपाईँको कुन कुरालाई कसरी पर्सिभ गर्नुहुन्छ भन्ने कुरामा हो। अब इन टर्म्स अफ राजनीतिक भनेको हरेक मान्छेको लागि फरक फरक कुरा आउन सक्छ। मेरो लागि राजनीतिको परिभाषा अलिकति फरक छ। नेपालमा चाहिँ नि कुनै एउटा एबिसिडी पार्टीको लागि राजनीतिको परिभाषा फरक हुनसक्छ, नेपालमा कुनै एउटा यहीँ बसेको कुनै एउटा व्यक्तिको लागि राजनीतिक परिभाषा फरक हुनसक्छ। त मेरो लागि राजनीति भनेको डे वानबाट जहिले पनि समाजसेवा नै हो। किनभने जुन एउटा गरिबको घरमा हुर्केको एउटा छोरामा, एउटा गाउँमा हुर्केको, एउटा सरकारी स्कुलमा पढेको एउटा मास्टरको छोरा हुँ र त्यसले गर्दाखेरि चाहिँ जहिले पनि मेरो मनको भावना के थियो भने जहिले पनि समाजसेवा गर्नुपर्छ। तर चाहिँ नि राजनीतिक मेरो लागि समाजसेवा भयो। अब त्यो राजनीतिकलाई कसैले सत्ताको खेल खेल्यो भने, कसैले चाहिँ तपाईँको आफ्नो व्यक्तिगत फाइदाको लागि खेल खेल्यो, होइन। सो प्योरली चाहिँ नि जहिले पनि डे वानबाट चाहिँ नि चाहे तपाईँको एनआरएनमा होस्, एनआरएनमा कसैले राजनीति भन्छ, तर एनआरएन वास्तवमा जति पनि मान्छेहरू आउनुभएको छ, व्यक्तिहरू आउनुभएको छ, उहाँले आफ्नो भोलन्टियर समयहरू दिएर आफ्नो पैसा खर्च गरेर लाग्नु भएको छ। के को लागि भने समाजसेवाको लागि, होइन। त्यसलाई चाहिँ डिफ्रेन्ट व्यक्तिहरूले फरक फरक व्यक्तिहरूले फरक फरक मतले बुझेका छन्, फरक फरक आफ्नो डिफाइन गरेका छन्। सो प्योरली मेरो लागि राजनीति भनेको एउटा सेवा हो र अहिले डे वानसम्म चाहिँ नि म इमान्दारीको चाहिँ सेवा गर्दै आएको छु। अब यसलाई विभिन्न व्यक्तिले आफ्नो तरिकाले लिनुभएको छ। अब रह्यो चाहिँ तपाईँको चाहिँ नि अब केन्द्रीय सदस्यको कुरादेखि लिएर होस् या फेरि तपाईँको कुनै पनि पदकोदेखि लिएर होस्, डे वानबाट समीर मनोहर चिनेको, समीर मनोहरको सबभन्दा ठुलो एसेट भनेको अनेस्टी र इन्टिग्रिटी हो। अस्ट्रेलियामा या नेपालमा सबभन्दा ठुलो अनेस्टी र इन्टिग्रिटी, तर त्यो आजदेखि चाहिँ नि आजसम्मको दिनसम्म पनि म मेन्टेन गर्दै आएको छु। र एनआरएनमा तपाईँको डे वानबाट 2006 सालबाट लाग्दै गर्दाखेरि समीर मनोहर कहिले पनि चाहिँ पदको लागि चिनिएको मान्छे चाहिँ होइन, होइन। सो त्यसले गर्दाखेरि चाहिँ यसमा मैले कुनै पनि कुराको विरोध गर्दाखेरि तपाईँको चाहिँ नि आलोचना गर्दा गर्दाखेरि त्यो सबैलाई बुझेर रिसर्च गरेर नराम्रो छ भने चाहे त आफ्नो घरमा किन नहोस्, हामी आफ्नै घरमा दुईजना दाजुभाइ दाइ दिदीबहिनी नमिल्दाखेरि हामी विरोध गर्छौँ एकअर्काको, हामी आलोचना गर्छौँ एकअर्काको, किनभने राम्रो होस् भनेर। त्यसले गर्दाखेरि हामी भोलि कुनै पनि केस, हिजोको केसमा पनि हामी आलोचना गऱ्यौँ भने चाहिँ नि हामीले के को लागि चाहिँ हाम्रो अब छोड्ने कुरामा कहीँ पनि मैले पब्लिकली कुनै पनि किसिमको एभिडेन्स छैन कि मैले छोडेको छु भनेर, होइन। न त तपाईँको फेसबुक सोसियल मिडियामा, न त कहीँ पनि मैले कहीँ पनि चाहिँ ओपनली ल ठिक छ मैले चाहिँ छोडेँ भनेर गरेको छैन। कस्तो हुन्छ भने अघि हामीले भने जस्तै अब अफलाइन कन्भर्सेसन गरे जस्तै हामी आफ्नो आफ्नो प्रायोरिटीहरू छन्, होइन। बिजनेस छ, तपाईँको कम्युनिटीमा हामी हिँडेर छौँ।
विभिन्न कारणले गर्दाखेरि आफ्नो प्रायोरिटिजले गर्दाखेरि सर्टेन वेमा सर्टेन लेभलसम्म हामीले चाहिँ त्यसलाई कसरी चाहिँ गर्न सक्छौँ, च्यालेन्ज बस्छौँ। तैपनि मेरो डे वानबाट जहिले पनि भावना के भएको छ भने चाहिँ ठुलो हल्ला गरेर होइन या चाहिँ म्यासिभ चाहिँ अगाडि आएर चाहिँ गर्ने मान्छे होइन। म कस्तो भने काम गर्ने हो, एक्सन ओरिएन्टेड हो। लाइफ जहिले पनि अलवेज रिवार्ड्स एन्ड एक्सन गर्छौँ हामी। त्यसले गर्दाखेरि जहिले पनि काम गर्ने र पछाडिबाट काम गरेर कसरी बढीभन्दा बढी युथ र अरू मान्छेहरूलाई प्रमोट गर्ने भन्ने कुरामा म विश्वास गर्ने। र यो छोड्ने भन्ने शब्द या फेरि जोड्ने भन्ने शब्द कहीँ पनि छैन। डे वानको अघि भनेको चाहिँ सुरुमा मैले तपाईँलाई जुन क्वेसन गर्नुभएको थियो त्यसको सिम्पल स्ट्रेट फरवर्ड एन्सर के हो भने चाहिँ नि डे वानबाट मैले चाहिँ राजनीति गर्नुपर्छ, तर राजनीतिको परिभाषा हामीले रिडिफाइन गर्नुपर्छ। हामी सबैले राजनीतिको परिभाषा रिडिफाइन गर्नु।
स्वच्छ छविको राजनीति गर्न आवश्यक छ भन्नुभयो पहिलो कुरो, अनि स्वच्छ छविको राजनीति गर्न नयाँ शक्तिमा लाग्नुभयो।
हजुर, स्वच्छ छविको राजनीति गर्न नयाँ शक्ति, नयाँ शक्ति अब कुरा अब निस्किहाल्यो पोलिटिक्सको होइन। नयाँ शक्तिमा लाग्दै गर्दाखेरि कस्तो हुन्छ भने एउटा पोलिटिक्स पार्टी त हो होइन, तर त्यो पोलिटिक्स पार्टीलाई हिजोको दिनदेखि लिएर होइन यो संसारलाई चलाउने भने त आखिर राजनीतिक संस्था रहेछ, यो देशलाई चलाउने त आखिर राजनीतिक संस्था नै रहेछ, देशको पोलिसी मेकिङमा पनि आखिर राजनीतिक संस्था रहेछ भनेपछि तपाईँ र हामी राजनीति किन नगर्ने त? तपाईँ र हामी पोलिसी मेकिङमा किन इन्भल्भ नहुने त? तपाईँ र हामी त्यो प्रोजेक्ट मेकिङमा बाटो बनाउन किन इन्भल्भ नहुने त? तपाईँ र हामी चाहिने तपाईँको चाहिँ अर्थशास्त्रमा किन इन्भल्भ नहुने त? कि बाहिर बसेर त हामी चाहिँ सोसियल मिडियामा चाहिँ खालि गाली मात्र बस्ने हो कि एज अ नेपाली सिटिजन भएर चाहिँ हामी के खालि अधिकार छ गाली गर्नलाई अरू कि हामी पनि त्यसको एज अ सिटिजन भएको नाताले हामी पनि एउटा रेस्पोन्सिबल व्यक्ति भएर अगाडि बढ्ने कुरामा हो कि?
त्यसको लागि तपाईँ लाग्नुभयो, अझै पनि हुनुहुन्छ, सक्रिय रूपमै हुनुहुन्छ।
हजुर, सक्रियलाई कसरी डिफाइन गर्नुहुन्छ भन्ने कुरामा हो।
जसरी तपाईँ पहिला नयाँ शक्तिका कार्यक्रमहरूमा अथवा यसको पोलिसीहरूका विषयमा जसरी छलफल अनि विचार गर्दै हुनुहुन्थ्यो, अहिले धेरैबाट चारैतिरबाट कुरा आएको तपाईँले नयाँ शक्तिको सकारात्मक भन्दा नकारात्मक कुराहरूले बढी गर्नुहुन्छ अरे र त्यो पार्टीसँग अब धेरै आबद्धता तपाईँको नहुने खालको छाँटकाँट देखियो भनेर विश्लेषण गर्नेहरूले विश्लेषण गर्नुहुन्छ, त्यसमा तपाईँ खण्डनमा हुनुहुन्छ या फेरि पक्षमा हुनुहुन्छ?
यस्तो त कस्तो हुन्छ भने अब कुन व्यक्तिले कसले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ र खण्डन गर्नुहुन्छ, डिफाइन गर्नुहुन्छ, I leave that to people होइन। तर चाहिने नयाँ शक्तिको चाहिने कहिले पनि म नयाँ शक्तिको मात्र नभएर कुनै पनि नेपालको पार्टीको कहिले पनि नराम्रो भन्ने गरेको छैन, नेभर। किनभने म केमा विश्वास गर्छु भने यदि म आफैले गर्न सक्दिनँ भने if I cannot be the part of the solution then I have no reason होइन कि प्रब्लमलाई त्यो एस्केलेट गर्नलाई। त्यसले गर्दाखेरि नयाँ शक्ति मात्र होइन, म कुनै पनि नेपालको कुनै पनि राजनीतिक पार्टीहरूलाई आजसम्म नराम्रो कुरा गरेको छैन। जहिले पनि फिडब्याक दिने क्रममा कन्स्ट्रक्टिभ फिडब्याक दिने गर्छु र कन्स्ट्रक्टिभ फिडब्याक जहिले पनि start within our self, हामी आफैबाट सुरु गर्नुपर्छ र आफै आफ्नो घरबाट सुरु गर्नुपर्छ। जब व्यक्तिको विकास हुन्छ घरको हुन्छ, घरको हुन्छ, गाउँको हुन्छ, जिल्लाको हुन्छ नि बल्ल देशको हुन्छ। त्यसै गरी नै कहिले पनि कतिको रुमर छ बाहिर अब त्यो म भन्न सक्दिनँ, त्यो I leave you to जज होइन। तर चाहिँ नि कहिले पनि कुनै पनि पार्टी कुनै पनि व्यक्तिको नराम्रो कहिले पनि भनेर हिँड्ने गर्दैन।
अब कुरा गरौँ स्वच्छ छविकै कुरा आयो। युएनई तपाईँ आबद्ध संस्था जसको तपाईँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, भन्न नहुने तर भन्नुपर्ने, युएनले कहिले पनि स्वच्छ छवि लिन सकेन सिडनीमा, मान्नुहुन्छ अथवा अस्ट्रेलियामा? कारण सबैलाई पनि थाहा छ, यसको व्यापक सबैभन्दा ठुलो कार्यक्रम भनेको यसले गर्दै आएको मिस्टर एन्ड मिस अस्ट्रेलिया सिनिया। यो कार्यक्रमले यहाँको ट्यालेन्टलाई खोज्नुको साटो यहाँ भनसुन र नेपालको जस्तै प्रविधिहरू व्यापक भयो भनियो र धेरैले प्रमाणहरू पनि प्रस्तुत गरे। प्रमाणहरू स्वरूप यदि चाहनुहुन्छ भने त्यही कार्यक्रममा जुन हालसालै सकिएको कार्यक्रम थियो त्यहाँ जजले नै दिएको नामलाई पछि परिवर्तन गरियो, त्यसमा ओपन अथवा त्यो अरूसँग जुन हुनुपर्ने खुला देखाउनु पर्ने निर्णय छ त्यो परिवर्तन गरियो भन्नेसम्मका कुरा आए पनि र कतिले प्रमाणहरू पनि विभिन्न रूपमा प्रस्तुत पनि गरे। यसमा तपाईँ यो संस्थाको म्यानेजिङ डाइरेक्टर के भन्नुहुन्छ?
ओके, प्रमाणको कुरा I think honesty, journalism should start with honesty होइन, अब रिगार्डलेस होइन। र चाहिँ नि यदि प्रमाण छ भने तपाईँहरूले प्रमाण गर्नु भने एज अ जर्नलिस्ट तपाईँले कुनै पनि किसिमको प्रमाण यदि कुनै पनि व्यक्तिले, not just for yourself, कुनै पनि व्यक्तिले कुनै पनि किसिमको एक्युजेसन लगाउनुभन्दा अगाडि, स्पेसली अस्ट्रेलियामा यो भूमिमा बस्दा गर्दा गर्दा चाहिँ नि it can be as a defamation होइन। र त्यसले गर्दाखेरि चाहिँ नि कुनै पनि किसिमको चाहिँ यदि चाहिँ नि व्यक्ति छ या कुनै पनि व्यक्तिले चाहिँ प्रमाण देखाउनुहुन्छ भने म युएनएबाट राजीनामा दिन तयार छु होइन, I find the solution होइन। तर चाहिँ नि हामी चाहिँ नेपालको जस्तो प्रवृत्ति ल्याएर चाहिँ नि उहाँले यो गर्नुभयो, यसले यो गर्यो, हामीले यो सुन्यौँ, हामीले यो सुन्यौँ, हामीले यो गऱ्यौँ भन्दा पनि हामीले we look for the constructive criticism. ठिक छ, युएनएले 100% एउटा 5 वर्षदेखि प्रोग्राम गर्दै आएको छ भने अहिलेसम्म चाहिँ नि त्यसका पोजिटिभ पार्टहरू के छन् र what can be done to improve, होइन। तर यो लेभलको जुन एक्युजेसन छ नि, यो चाहिँ लेभलको एक्युजेसन भनेको it's filthy, एब्सोल्युटली एब्सोल्युटली एकदम झुटो, गलत हो।
यो झुटो हो, हामी यसरी भनौँ।
यदि पनि यसको चाहिँ कसैले प्रमाण देखायो भने, होइन, किनभने हामी जहिले पनि भन्छौँ, हरेक वर्ष यो सुन्ने गरेको छु कि यो भयो यो भयो।
हजुर।
किन भन्छौँ भने यदि मेरो दाजु जितेन भने, यो मेरो बहिनी जितेन भने, मेरो साथी जितेन भने, होइन भन्छौँ। तर चाहिँ वास्तवमा के हो भने चाहिँ नि त्यहाँ जहिले पनि फेयर डिसिजन हुन्छ, and it's been happening for last 5 years, जहिले पनि फेयर डिसिजन हुन्छ। तर चाहिँ यदि प्रमाण छ भने, होइन, त्यसको लागि चाहिँ म एक्सन लिन तयार छु, एक्सट्रिम एक्सन लिन तयार छु।
पक्कै पनि यस कार्यक्रमलाई हेरेर सम्बन्धित व्यक्तिहरू तपाईँले पनि अगाडि आफ्नो आवाज नउठाएको अथवा तपाईँसँग त्यस्तो भएर ब्याकबाइटिङ भन्दा पनि प्रमाणसहित आउनुभयो भने पक्कै पनि यसको सोल्युसन निकाल्न सकिन्छ भन्नुभएको छ। यसमा जोड्न चाहे अर्को कुरा, यो युएनले गर्ने चाहिँ के हो वास्तवमा, यो संस्थाको अवधारणा चाहिँ के हो?
हेर्नुहोस्, युएनएको मोटो, युएनएको मेन गोल भनेको चाहिँ नि युथहरूलाई इम्पावर गर्ने हो, होइन, युथहरूलाई इम्पावर गर्ने हो, युथहरूको पोटेन्सियल, तपाईँको चाहिँ नि ट्यालेन्टहरूलाई सोकेस गर्ने एउटा प्लेटफर्म क्रिएट गरेर। सपोज तपाईँको हामी चाहिँ 2010मा युएनए इस्टाब्लिस गऱ्यौँ, सपोज तपाईँको युएनए नभइदिएको भए, सपोज हामीले मिस्टर मिस नेपाल नगरिदिएको भए, होइन, every year, almost every year except 2015 due to the earthquake, होइन, एभ्री इयर हामीले चाहिँ नि Mister and Miss Nepal Australia चाहिँ नि हामीले चाहिँ नि प्रड्युस गर्छौँ। So let's look at the positive. यसको चाहिँ नि तपाईँको भनौँ न, हामीले चाहिँ नि मिस्टर मिस नेपाल चाहिँ नि प्रड्युस गर्दै गर्दाखेरि उहाँले के के काम गर्नुभयो त? उहाँले ब्लड डोनेसनदेखि लिएर, तपाईँको चाहिँ नेपालमा स्कुल बनाउनुदेखि लिएर, लाइब्रेरी बनाउनुदेखि लिएर, इन्टर तपाईँको इन्डियन, पाकिस्तानी, तपाईँको श्रीलङ्कन कम्युनिटीमा चाहिँ आफ्नो नेपाली कल्चर लगेर चाहिँ सोकेस गर्नेदेखि लिएर, तपाईँको चाहिँ यहाँको लोकल पोलिटिकल पार्टीमादेखि चाहिँ इन्भल्भ भएर चाहिँ उहाँहरूले आफ्नो युथहरूलाई प्रमोसन गर्नेदेखि लिएर चाहिँ हाम्रो डे वानबाट चाहिँ युएनएले चाहिँ जति पनि मिस्टर मिस नेपाल युथहरूलाई चाहिँ प्रड्युस गरेको छ, तपाईँको इन्टर स्टेटको लेभलदेखि लिएर र अहिले रिसेन्टली यो वर्षमा आएर तपाईँको इभन न्युजिल्यान्ड समेत गएर चाहिँ युथहरूलाई चाहिँ प्रमोसन गरेको छ, युथहरूलाई एउटा प्लेटफर्म क्रिएट गरेको छ, होइन, युथहरूलाई प्लेटफर्म क्रिएट गरेको छ, त्यो प्लेटफर्म युटिलाइज गरेर चाहिँ हामी युथहरूलाई प्रमोसन गरेको छ।
यसमै म जोडिहालेँ, कति सत्य हो कति असत्य हो अथवा यसको विस्तृत के हो तपाईँले पक्कै जानकारी दिनुहुन्छ। युएनले गरिरहँदा मिस्टर एन्ड मिस अस्ट्रेलिया अथवा ओसेनिया नै गरिरहँदाखेरि पनि पहिलो कुरो युथको त्यहाँ सहभागिता भइसकेपछि अथवा विजेताहरूको लागि first runner up, second runner up या फेरि विजेता, उनीहरूले यो उपाधि जितिसकेपछि युएनको तर्फबाट अथवा आफ्नो प्लेटफर्मको लागि पाउने के, अहिलेसम्म त्यति धेरै उपलब्धिपूर्ण अहिलेसम्मका विजेताले गरेको उपलब्धि के र उनीहरूले जितिसकेपछि पाएको के, पहिलो कुरो भयो। र त्यसैसँग आबद्ध रहँदाखेरि युएनईसँग सर्टेन केही कन्ट्र्याक्टहरू हुन्छन् रे, त्यो मलाई थाहा छैन, जसले गर्दा उनीहरू बाहिर अरू ठाउँमा आबद्ध हुन खोज्दाखेरि पनि एउटा बन्डेज बनेको छ। त्यो कारणले भन्ने कुरो छ भनेको विजेता भइसकेपछि युएनईसँग कस्तो कन्ट्र्याक्ट रहन्छ र विजेताहरूले अहिलेसम्मकोले कसले कस्तो उपलब्धि पाएका छन् जसले गर्दाखेरि यसमा सहभागिता छ।
विजेताहरूलाई अघि यसको जुन भर्खर तपाईँले क्वेसन गर्नुभएको हो त्यसको एन्सर मैले अघि भर्खरै दिएँ। विजेताहरूको उपलब्धि भनेको इटसेल्फ हामी युथहरूलाई इम्पावर गरेको, युथहरूलाई इम्पावर गरेर त उनीहरूको ट्यालेन्टलाई सोकेस गर्न लागेको। कस्तो हुन्छ भने हामीले चाहिँ specially in terms of the female, होइन, जहाँ चाहिँ हाम्रो देश फुल्ली मेल डोमिनेट कन्ट्री छ, होइन, फिमेललाई ल्याएर लास्ट 6 मन्थदेखि हामी नर्चर गरेर, होइन, एउटा चाहिँ प्रोफेसनल ट्रेनिङ दिएर how to walk, how to dress, how to तपाईँको चाहिँ मेकअप गर्नेदेखि लिएर how to talk, कसरी कम्युनिकेसन, इन्टायर प्रोफेसनल डेभलपमेन्टको जति पनि कुराहरू छ, प्रोफेसनल डेभलपमेन्टदेखि लिएर प्रोफेसनल कम्युनिकेसनदेखि लिएर चाहिँ हरेक कुरामा चाहिँ हामी डे वानबाट चाहिँ हामी ट्रेनिङ गर्छौँ उहाँलाई। सो 3 to 6 month उहाँहरूको ट्रेनिङ हुन्छ। So regardless, at the end of the day, तपाईँ regardless of whether you win or lose, but at the end of the day, we win a lot in terms of the friendship, in terms of the network, in terms of the professional development, communication and training and so on. So यो सबैले गर्दाखेरि एउटा चाहिँ नि त्यो बेनिफिट छ each and every individual participant. तर जितिसकेका विजेताहरूलाई बिसाइड तपाईँको फाइनेन्सियल बेनिफिट, होइन, स्मल फाइनेन्सियल बेनिफिट छ, तर बिसाइड फाइनेन्सियल बेनिफिट जितिसकेको भनौँ न एक किसिमको चाहिँ प्रमोसन पनि छ आफ्नो ठाउँमा।
हजुर
तर जितिसकेका विजेताहरूले उहाँले जुन अघि भन्नुभयो, उहाँहरूले चाहिँ नेपालमा प्रोजेक्ट गर्नेदेखि लिएर यहाँबाट अस्ट्रेलियाबाट चाहिँ मिस नेपालमा चाहिँ जुन हाम्रो मिस नेपाल हुन्छ नेपालमा, त्यो मिस नेपालमा चाहिँ रिप्रेजेन्ट गर्नेदेखि लिएर विभिन्न किसिमको रिप्रेजेन्टेसन गर्न सकिन्छ, होइन। किनभने यो वर्षदेखि मात्र हामी हिडन ट्रेजरसँग एसोसिएट भयौँ। सो विजेताहरूलाई चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ नि हामी प्लेटफर्म प्रोभाइड गरेर चाहिँ नि विभिन्न कम्युनिटी अर्गनाइजेसनसँग एसोसिएसन, सो विभिन्न ट्यान्जिबल र इन्ट्यान्जिबल वेमा विभिन्न किसिमको बेनिफिटहरू उहाँले गर्नुभएको छ। र उहाँहरूको अहिलेसम्म जति पनि कामहरू गर्नुभएको छ के अरे बितेका विजेताहरूले, त्यो साह्रै नै सराहनीय छ, होइन। त्यसले गर्दाखेरि यो एउटा प्लेटफर्ममा चाहिँ युथहरूले चाहिँ विजेताहरूले चाहिँ धेरै कामहरू गर्दै आउनु भएको छ। र इट्स हाम्रो चाहिँ वेबसाइटमा una.org.au चाहिँ इन्टायर कुराहरू लिस्टेड छ, अहिलेसम्मको विजेताहरूले के के गर्नुभएको छ भनेर।
आदरणीय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ लाहौरी टेलिभिजन, त्यसै गरी न्युज 24 र हामीसँग कुराकानी गरिरहेका छौँ अस्ट्रेलियाको सिडनीमा हुन गइरहेको नेपाल फेस्टिभल, जुन चाहिँ अस्ट्रेलियाको सबैभन्दा ठुलो कार्यक्रम हो, योसँगको सम्बन्धित विषय। साथसाथै एनआरएनए अस्ट्रेलियाका public relation officer, Nepal festival यस कार्यक्रमका भेन्यू म्यानेजमेन्ट कोअर्डिनेटर हुनुहुन्छ हामीसँग समीम अनवर। साथसाथै उहाँ अस्ट्रेलियाको एउटा सामाजिक व्यक्तित्व, नेपाली समुदायको लागि एउटा नाम पनि र एउटा परिचय पनि भएका हिसाबले उहाँ आबद्ध सङ्घ संस्था र गतिविधिका विषयहरूमा तपाईँको चासोलाई समेट्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँले यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ र तपाईँको पनि कुनै जिज्ञासा छ भने तपाईँले हेरिरहेको भिडियो तल कमेन्टमा आफ्ना प्रश्न र जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र अहिलेको क्रममा भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो परेको छ। विश्रामपछि यो कुराकानीको सिलसिला हामी पुनः जोड्नेछौँ। यो व्यावसायिक विश्रामपछि पुनः तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम नेपाल टक। अस्ट्रेलियाको सिडनीबाट उत्पादन हुँदै गरेको यस कार्यक्रमलाई तपाईँले अहिले लाहौरी टेलिभिजनको माध्यमबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने यस कार्यक्रमलाई तपाईँले नेपालमा न्युज 24 मा पनि हेर्न सक्नुहुन्छ। यस कार्यक्रमलाई फोर नेसन इन्टरनेसनलले प्रायोजन गरेको छ भने आज मसँग समसामयिक विषयमा कुराकानी गर्नु पर्दाखेरि अस्ट्रेलियामा हुन लागेको सर्वाधिक ठुलो कार्यक्रम नेपाल फेस्टिभलका विषयमा कुराकानी गरिरहेका छौँ भने यससँग सम्बन्ध रहने एनआरएनए अस्ट्रेलियाका पब्लिक रिलेसन अफिसर साथसाथै नेपाल फेस्टिभलका भेन्यू म्यानेजमेन्ट कोअर्डिनेटर समीम अनवर हुनुहुन्छ र साथसाथै उहाँ आबद्ध सङ्घ संस्था र अस्ट्रेलियामा रहेको नेपाली समुदायसँग सम्बन्धित विषयवस्तुहरू आजको कार्यक्रमको विषय बनाएर तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। व्यावसायिक विश्रामपछि तपाईँलाई पुनः कार्यक्रममा स्वागत छ।
Thank you Madanji.
अब कुराकानी गरौँ हेल्प नेपाल नेटवर्कमा तपाईँ अहिले अभियन्ताको रूपमा लाग्नु भएको छ। हेल्प नेपाल नेटवर्कले केही समय अगाडि अस्ट्रेलियामा एउटा छुट्टै खालको क्रेज पनि लिएर आएको थियो र अस्ट्रेलियाबाट राम्रो रकम सङ्कलन भयो, जसले गर्दाखेरि नेपालमा हितकारी परोपकारी कार्यमा संलग्नताको लागि पनि यसले एउटा टेवा पुर्यायो। तपाईँको आबद्धता चाहिँ के को किनको लागि यो सामाजिक संस्थाहरूमा संलग्न हुने हिसाबमा संलग्नताको लागि मात्रै हो या फेरि हेल्प नेपाल नेटवर्क अस्ट्रेलियालाई केही बृहतमा लानको लागि केही नयाँ भिजनका साथ आउनु भएको?
हेल्प नेपालमा म भर्खरै आबद्ध भएको छु, होइन।
हजुर
र डे वानबाट जहिले पनि म के भन्ने गरेको छु भने मेरो प्यासन भनेको चाहिँ नि आफ्नो देशमा के गर्न सकिन्छ भनेर, it's kind of तपाईँको फिलेन्थ्रोपिस्ट कामहरू हो। र हेल्प नेपाल आफैमा प्योर फिलेन्थ्रोपिस्ट अर्गनाइजेसन हो। त्यसले गर्दाखेरि हेल्प नेपालले विभिन्न जिल्लाहरूमा गएर जुन किसिमको विगत कामहरू गरेको छ त्यसबाट चाहिँ म आफै पनि एकदम इन्सपायर भएर, होइन, आफै पनि एकदम इन्सपायर भएर चाहिँ हेल्प नेपालमा चाहिँ भर्खरै आबद्ध हुन पुगेको हो। र अब यो हेल्प नेपालमा आउँदै गर्दाखेरि मेरो जहिले पनि के हुन्छ भने आइदर म नलाग्ने, लागिसकेपछि चाहिँ सकभर चाहिँ के गर्न सकिन्छ, कुन नयाँ लेभलमा लिएर जान सकिन्छ भन्ने कुरा हिसाबले चाहिँ नि नयाँ स्ट्राटेजी, नयाँ कन्सेप्ट पेपरमा आफै पनि काम गर्दैछु। र अहिले एक्जिस्टिङ हेल्प नेपालको टिमहरूसँग मिलेर त्यो कन्सेप्ट पेपर रेडी भइसकेपछि डेफिनेटली चाहिँ नि प्रोबेबली नेक्स्ट इयरदेखि चाहिँ नि हामीले चाहिँ केही एक्टिभली चाहिँ नि गर्छौँ।
हजुर। अब विषयवस्तुलाई अलिकति म मोड्न चाहन्छु, अलिकति फरक विषयवस्तु जोड्न चाहेँ। विशेष गरी हामी नेपालमै हुँदाखेरि पनि विशेष गरी एउटा अवधारणा आएको थियो कि हरेक जिल्ला अथवा हरेक निर्वाचन क्षेत्रबाट सांसदहरू निर्वाचित भएर यदि व्यवस्थापिका संसदमा गएपछि सबैले आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै विकास गर्ने हो भने पनि देश विकास गर्न सकिन्छ, किनकि उनीहरूले त्यो ठाउँको प्रतिनिधित्व गरेका हुन्छन् भने जस्तै यहाँ एउटा अपर्च्युनिटी तपाईँ एउटा सामाजिक रूपमा अग्रसर व्यक्ति अस्ट्रेलियामा रहेको नेपाली मुस्लिम समुदायको लागि तपाईँ एउटा रोल मोडल अथवा उनीहरूको लागि एउटा नेतृत्व गर्ने व्यक्तिका रूपमा पनि लिन्छन् अधिकांशले। तर तपाईँले अस्ट्रेलियामा रहेको नेपाली मुस्लिम समुदायको लागि भनेर के चाहिँ गर्नुभएको छ अहिलेसम्म?
अस्ट्रेलियामा रहेका नेपाली मुस्लिम समुदायको लागि ओके, सबभन्दा पहिला कस्तो हो भने नेपालबाट आउनुभएको, अस्ट्रेलियामा आउनुभएको नेपाली मुस्लिमहरू एकदम कम हुनुहुन्छ, होइन।
हजुर हजुर
ह्यान्डफुल मेबी तपाईँको 10-20 जना हामी छौँ, होइन। र चाहिँ हामीले गर्ने भनेको के हुन्छ भने स्पेसली अहिलेको इनिसियल स्टेजमा गर्ने भनेको के हुन्छ भने कसरी गेट टुगेदर एकअर्कालाई चिनेर जानेर कसरी जब हाम्रो ईद मनाइन्छ, हाम्रो कुर्बानी मनाइन्छ, जब हामी रमजान बस्छौँ, रोजा बस्छौँ, होइन, फास्टिङ गर्छौँ, त्यो बेलामा कसरी हामी एक भएर कसरी एकअर्काबाट चाहिँ नलेज जुन हामी डिस्ट्रिब्युट के अरे नलेज सेयर गर्छौँ, त्यो चाहिँ हामी अहिलेसम्म गर्ने गरेछौँ। अब इनिसियल स्टेजमा हामी कुरा गर्दै गर्दाखेरि चाहिँ नि जसरी 1976, 1978तिर जुन फर्स्ट टाइम नेपालीहरू आउनुभएको छ, उहाँहरूले पनि सुरुमा इनिसियल स्टेजमा दसैँ कार्यक्रम, टिका कार्यक्रम त्यसरी नै घरमा गर्दै हुनुहुन्थ्यो, किनभने there was handful of Nepalese. जब यो ग्रो हुँदै जान्छ, त्यही अनुसारले चाहिँ नि अब कुनै जमानामा तपाईँको मुस्किलले तपाईँको एउटा इभेन्ट हुन्थ्यो, अहिले विकेन्डमै तपाईँको दुईवटा तिनवटा इभेन्ट हुन्छ, होइन? सो त्यसले गर्दाखेरि अहिलेको इनिसियल स्टेजमा हामी चाहिँ एकअर्कालाई चिन्ने, परिचय कार्यक्रम गर्ने र हाम्रो चाहिँ नि पर्वहरू आएको बेलामा चाहिँ नि नलेजहरू सेयर गर्ने चाहिँ गर्ने गरेको छौँ अहिलेसम्म एभ्री इयर।
अब यो चाडबाडकै बेला रह्यो, अहिले दसैँ तिहारको माहौल छ। हामी नेपालीहरूको लागि सबैभन्दा ठुलो चाडपर्वको रूपमा पनि लिन्छौँ दसैँ तिहार। तर यसमा धेरै अब भनौँ यो इन्फ्लुएन्स नै हिन्दू धर्मबाट भएको छ। तपाईँहरू चाहिँ कसरी मनाउनुहुन्छ चाडपर्व?
ओके, हामी चाड हाम्रो मुस्लिमहरूको चाडपर्व चाहिँ कस्तो कस्तो हुन्छ भने हाम्रो स्पेसली दुईवटा चाहिँ म्यासिभ चाडपर्व छ ठुलो, होइन?
हजुर।
र दसैँको बेलामा परेको चाडपर्व हाम्रो रिसेन्टली के थियो भने कुर्बानी, होइन? कुर्बानी भनेको तपाईँको चाहिँ नि अब we slaughter the animals, होइन, in the name of Allah, होइन? अब यो हाम्रो मुस्लिम यो कसरी आयो भने इब्राहिमबाट सुरु भएको, होइन? इब्राहिम जुन कि हाम्रो is a God father, होइन? अब एउटा इसाक र तपाईँको इस्माइल चाहिँ एउटाबाट क्रिस्चियन सुरु भयो, एउटाबाट तपाईँको चाहिँ नि सो प्रिटी मच क्रिस्चियन र इस्लाम एउटाबाट सुरु भयो हुँदै गर्दा आउँदाखेरि चाहिँ हामीले त्यो कुर्बानी मनायौँ रिसेन्टली दसैँमा। त्यो चाहिँ नि जहिले पनि हामी चाहिँ नि पूजा गरेर बल्ल चाहिँ हामी चाहिँ स्लटर गर्छौँ in the name of God। एउटा चाहिँ त्यो मेजर भयो। दोस्रो भनेको चाहिँ के हुन्छ भने चाहिँ नि बाई the way त्यो कुर्बानीमा चाहिँ हामी गर्छौँ, कसरी सेलिब्रेसन गर्छौँ भने त्यसको हिस्सा लगाउँछौँ। We separate in three different parts, we keep it one part and rest we distribute it, होइन? गरिबहरूलाई बाँड्छौँ। सो सेक्रिफाइसको मेन मिनिङ के हो भने चाहिँ हामी डिस्ट्रिब्युट गर्ने गरिबहरूलाई चाहिँ, जुन कि यहाँ पनि गर्छौँ। र अर्को मेजर हाम्रो पर्व मनाउने के हो भने चाहिँ नि 30 दिनसम्म फास्टिङ गर्छौँ, 30 डेजसम्म फास्टिङ गर्छौँ। 30 डेजको फास्टिङ रमजान भन्छौँ नेपालमा, रोजा भन्छौँ नेपालमा। त्यो सकिसकेपछि चाहिँ हामीले त्यसमा चाहिँ सेलिब्रेसन ईद उल फितर भनेर सेलिब्रेसन गर्छौँ। र त्यो फास्टिङ कसरी गर्छौँ भन्ने कुरामा चाहिँ खालि हामी चाहिँ पानी पनि हामीसँग खाँदैनौँ, होइन? We don't even drink water. तर चाहिँ त्यो भनेको के हो भने not just refrain from the food, होइन? तर यो चाहिँ तपाईँको फास्टिङ भनेको तपाईँको आँखाको फास्टिङ, तपाईँको बोलीको फास्टिङ, तपाईँले आफ्नो आँखाले नराम्रो कुरा नहेर्ने, मुखले चाहिँ नराम्रो कुरा नबोल्ने, त्यो हिसाबले हामी चाहिँ 30 डेजको फास्टिङ गर्छौँ। सो त्यसरी ईद र कुर्बानी भनेको हाम्रो ठुलो मेजर चाहिँ पर्व रहेको छ मुस्लिमहरूमा।
दसैँ तिहार मान्नुहुन्छ तपाईँले? मनाउनुहुन्छ? अझ मान्नुहुँदैन, मनाउनुहुन्छ?
दसैँ तिहार चाहिँ नि by faith it is against our faith, होइन, मनाउनु भनेको, but there is nothing wrong with wishing, किनभने हामी त्यही समाजमा हुर्क्यौँ, त्यही समाजमा बस्यौँ। किनभने बच्चादेखि सानैदेखि नै हाम्रो वीरगन्जमा, खासमा वीरगन्जको नेपालमा सानोदेखि नै हुर्केर चाहिँ नि हाम्रो हिन्दू साथीभाइहरूसँग डे वानबाट चाहिँ मेरो अब खास मुस्लिम साथी थिएन, हिन्दू साथी नै थिए। सो हामी जहिले पनि उहाँले बोलाउनुहुन्छ, म जान्छु। एउटा चाहिँ नि भाइचाराको सम्बन्ध छ, होइन? तर चाहिँ नि अब in terms of wishing, being there, होइन, as a part of the welfare as a community जहिले पनि हुन्छौँ। तर इन टर्म्स अफ तपाईँको सेलिब्रेसनको आफै चाहिँ अलिकति फरक रहेको छ।
अब अर्को कुरा स्पष्ट रूपमै भनिदिनुहोस्, यति लामो समय समुदायमा बसिरहँदाखेरि तपाईँलाई आफ्नो धर्मकै हिसाबमा काम गर्न कहिल्यै गाह्रो भयो कि भएन?
अब अनेस्टली भन्दाखेरि गाह्रो भयो, होइन, डेफिनेटली गाह्रो हुन्छ। कस्तो हुन्छ भने यो कुरा तपाईँले एकदम सेन्सिटिभ र चाहिँ नि अब सिरियस कुरा उठाउनु भएको हो, होइन? र यो कुरामा जहिले पनि ओपनली भन्ने गरेको छु, होइन? अब कस्तो हुन्छ भने अलि यो कन्ट्रोभर्सी पनि हुन जान्छ यो चाहिँ होइन, तपाईँहरूको लाइभ भ्युवर जो हुनुहुन्छ, होइन? अब नेपालबाट यहाँ आउँदै गर्दाखेरि अब किनभने सानैदेखि मेरो कहिले पनि मुस्लिम साथी थिएन, होइन, कहिले पनि भएन। हिन्दू साथी, हिन्दूको वातावरणमा हुर्कियो, घुम्यो, सबै कुरा गर्यो। र नेपालबाट अस्ट्रेलिया आउँदाखेरि पनि म जहिले पनि चाहिँ हिन्दूकोमा चाहिँ नि बस्ने, खाने, उठ्ने, घुम्ने जहिले पनि त्यही नै हुन्थ्यो, होइन? तर there is a point, होइन, that you feel like isolated, होइन, you feel like you are alienated, होइन, and you need someone, your brotherhood, someone you can share with, होइन? कस्तो हुन्छ भने एउटा आफैमा पनि नेपाली, नेपाली मुस्लिम, होइन, त्यसमा पनि तपाईँको कस्तो हुन्छ भने अब एउटा नामले Samim Anwar, so there is always a question mark, question mark Nepali हो कि होइन, क्वेसन मार्क तपाईँको इन्डियन हो कि बङ्गाली हो कि पाकिस्तानी हो कि, there is always a question mark। तपाईँको सबै फेरि हुनुहुन्न त्यहाँ, होइन? त्यहाँ चाहिँ हाम्रो आफैमा एनआरएनको साथीभाइहरू यति धेरै माया गर्नुभएको छ र उहाँहरूको मायाले नै म अगाडि बढेको छु। But having said that, they are the few bad sheep, they are the few bad sheep in the community, होइन, जसले गर्दाखेरि चाहिँ एउटा मधेसी, एउटा मुस्लिम, त्यसमा पनि चाहिँ नि अब कहिलेकाहीँ यस्तो फिल हुन्छ कि मैले भन्ने गरेको छु, होइन, this can be controversy, तर भन्ने गर्छु तपाईँको कहिलेकाहीँ मुठी निकालेर दिँदाखेरि पनि it may not be enough, it may not be enough। किनभने समीम अनवर, समीम अनवर नेपालको तपाईँको नागरिकताको परिभाषा के हो? दौरा सुरुवाल हो कि समीम लिम्बू, समीम श्रेष्ठ, Samim Kharel, what is it? So परिभाषा, नेपाली परिभाषा के हो होइन, त्यो हामीले डिफाइन गर्नुपर्ने जरुरी छ। It could take generation होइन, तर चाहिँ तपाईँको कस्तो हुन्छ भने जहिले पनि एउटा चाहिँ एक किसिमको चाहिने एलिएनेटेड, एक किसिमको तपाईँको आइसोलेसन चाहिँ there is always in the community होइन। र जहिले पनि अहिले पनि डिस्क्रिमिनेसन छ हेर्नुहोस् संसारमा।
मैले अझै पनि सुनेको, अघि नै तपाईँले कुरा गर्दाखेरि मैले जोड्न खोजेको थिएँ, तर यो बहस निस्केपछि मात्र म निकाल्छु भन्ने सोचेको थिएँ। यति लामो समय समाजमा आबद्ध हुँदाहुँदै, सामाजिक संस्थामा आबद्ध हुँदाहुँदै पनि तपाईँले जुन खालको पदमा अथवा जुन खालको स्थानमा तपाईँ हुनुपर्ने हो योसम्मको तप र तपस्या अनुसार त्यो खालको कहिले पनि एक्नोलेजमेन्ट र पोस्ट कहिले पनि पाउनु भएन, किनकि यो पनि एउटा मुख्य अथवा यो नै कहिलेकाहीँ मुख्य विषय बन्न पुग्यो भनिन्छ। तपाईँ मान्नुहुन्छ?
त्यसमा त मान्छु म, डेफिनेटली मान्छु। एउटा चाहिँ नि यसले चाहिँ अलिकति इमोसनल बनाइदिन्छ हेर्नुहोस् होइन। एउटा चाहिँ नि मधेसी होइन, त्यसमा पनि म मुस्लिम होइन। र विगतका 15 वर्षदेखि मेरो आफ्नो बुवा पनि भनौँ न, बुवादेखि नै सुरु गरेर बुवा चाहिँ नि अब आफै पनि समाजसेवा गर्ने मान्छे हो होइन। इन्टायर लाइफ नै नेपाल र नेपालीको लागि बिताउनु भएको हो गाउँमा, अब पञ्च भएर चाहिँ नि होइन। तर चाहिँ नि अब एक्सक्युज मी, पानी पाउनु होइन,
पानी।
तर चाहिँ नि कस्तो हुन्छ भने एउटा बारम्बार अब एक्सक्युज मी, बारम्बार तपाईँको चाहिँ नि अब एनआरको चुनाव पनि उठ्यो होइन। अनि मैले आफै सुनेको छु होइन, यो धोतीले चाहिँ भोट दिनुहुन्न होइन। एउटा चाहिँ नि हाम्रो नेपाली कम्युनिटीमाको कन्सेप्ट कस्तो छ भने तपाईँको नामले चाहिँ आइडेन्टिफिकेसन गर्ने, आइडेन्टिफाई गर्ने होइन, कामले होइन। होइन।
तर अब जुन तपाईँको त्यो स्टार्टिङको टाइममा जुन डिफिकल्टिज थियो नि, किनकि तपाईँलाई थाहा, आफैलाई पनि थाहा छ, तपाईँले कहिलेकाहीँ आफै एक्लै बसेको बेला पनि इभ्यालुएट गर्नुहुन्छ होला नि, मलाई चाहिँ यसरी यो बेलामा यस्तो भएको थियो, तर जुन स्ट्यान्ड तपाईँले आज बनाउनु भयो, एटलिस्ट अब तपाईँलाई चिनाउनुको लागि अरूको नामको ब्रान्ड चाहिएको छैन, तपाईँको नाम नै एउटा ब्रान्ड बनेको छ।
सर्टेन कुराको जुन छ नि होइन, होइन
योसम्मको सङ्घर्ष र लडाइँ छ नि, अहिले चाहिँ तपाईँलाई पहिला र अहिलेसम्मकोमा आउँदाखेरि अहिले चाहिँ कस्तो फिल हुन्छ? र त्यही व्यक्तिहरू जसले चाहिँ तपाईँलाई पेल्ने अथवा दबाउने अथवा हेप्ने जो प्रविधि थियो, ती मान्छेभन्दा धेरै माथि पुगिसक्नु भएको छ कतिको ठाउँमा।